हेलो गाइस, आजको दिन चाहिँ म हेर्नुहोस् धानगढी छु अहिले। एउटा ऊ छ, लियो छ यहाँ, लियो हेर्नुहुन्छ?
मेरी फुका कुकुर, मेरी फुका कुकुर, मेरी फुका गाई।
लियो या लियो यो। हेलो, यो न फुली गयो रहेछ है, होइन फु?
त्यस्तो बनाइदिनु बाहिरपट्टि
लियो यो लियो
लियो नआँट्दो दाजु।
के भयो चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ।
मेरा बनाइ, ऊ मेरा बनाइदिँदिन।
अनि टिकटक बनाऊ, टिकटक बनाऊ के हो यो?
औ टिकटक बनाए
के हो फुपू यसो यो
चिलो भदौ गाईले।
नैनु गाउँका हुने
गाउँको चिलो यो खुवाटी भदौ घाँस पनि चाहिँदैन। अनि के छ गाई पाल्न दुःख दुःख भन्दा क्या दुःख छ, मजा।
के
यतिको नगरी भगवान्ले गर खाऊ भने हात खुट्टा दिएका छन् अनि मिहिनेत गर्नु अनि के का लागि दिएका छन्?
अनि के का लागि? अनि यति मेहनती हुनुहुन्छ हेर्नु, दुईटा गाई पाल्नु भएको छ यहाँ, गाईलाई पनि फ्यान छ यहाँ। यो गाई अस्ति बिरामी थिएन पो म जाँदाखेरि।
असोजको महिना बिरामी हो, अझ अब
यति मेहनत गर्नुपर्छ यहाँ।
एक वर्ष ठ्याक्कै भएको
यो प्याने छ फुपू?
खै लाग्नु त लागेको छ,
प्याने जस्तो छ, खाइराख्नु भएको छ गाई।
अब के हुने हो थाहा छैन।
यो चाहिँ कति वर्षको भइहाल्यो अब लगभग?
यो त अब 6 बेती बस्नु भयो त। हामीले अब 6 बेती खाँदा 4 बेतीको खायौँ, 5 बेती एक बेती उहीँ खाए हो, 6 बेती हो। अब प्याकी 6 बेती।
एक अस्ति सिङ निस्किएको थियो बिचरो म जाँदाखेरि।
कस्तो बिरामी छ, असोज महिना प्याएदेखि नै बिरामी हो, उनीहरू आउने बेला बिरामी छ।
बिरामी थियो, सुते सुते। धुप कति मजाले सोहिराख्नु भएको छ। कामलाई यसरी माया गर्नुपर्छ सबैले, अनि मात्रै
हो त, तब पो विदेश जानु पर्दैन हो कि न?
विदेशमा अरूका गु सोहिर्नुभन्दा यहाँ गाईको गु सोहिर।
विदेश होइन, विदेश एकजना बङ्गुरको, कोरियामा बङ्गुरको सोध्न लाग्यो कि म त बङ्गुरको सोध्छु भने हालेको टिकटकमा।
ए कति दुःख छ बाहिर अर्का देश, आफ्नै देशमा गएर यहाँ।
अनि अब बिहानदेखि अहिलेसम्म बसेका छौँ, अझ 4 बजेदेखि अहिले साँझसम्म बस्दा भयो। अनि के को दुःख भयो?
फुपूको धान हो
यो धान ऊ धान बाला कस्ता खान्थ्यो कि
फुलहरू।
खै त अब यिनी झकाले उत्रिँदा होइन माथि भन्नु हुँदैन, पसिना बनाउँछन्, धेरै बग्छन् पसिना, तर यो पसिना बगेर त निरोगी भइरहेछ। अनि यति हो, नानी गर्नुपर्छ, गर्नुपर्छ काम त भदौ, अरूको आशै मान्नु हुँदैन कि, अरूको आश मान्नु पनि हुँदैन, वा त्यो दिएला कि म खाउँला कि भन्ने जस्तो मान्नु हुँदैन।
मम्मीलाई नि भन्दा कि किन काम गर्दा आजसम्म मम्मीलाई कोही त्यही त।
अब यिनी
यसरी घाँस काट्नुपर्छ यहाँ।
सानी दिपिका त जान्दैछ, त्यसलाई सिकाएको छैन। मेरा भाडामा बस्ने भदौ, म काहीँ गए सब गर्ने, तिमी सानी काट्ने गाईलाई। अनि गएका दिन एक महिनासम्म रुवा बास्ने, यही घरमा बसु कि नबसु जस्तो लाग्ने कि मलाई। अझ पनि फोन गर्छन्, रुन्छ फोन गर्नु, त्यति माया क्या लगाएँ होला मैले तिमीलाई। यस्तो यो काट्यो अनि यसमा चिलो मिलायो अनि दिसभरि हालिदिन्छौँ, 4 बजेसम्मलाई ठिकै हुन्छ। त्यति त्यो खान्छन्, पानी खान्छन् होइन।
हाम्रा त्यहाँ पनि तर बोबाल गर्दा के यसो गरिदिए त कति दामी हुने थियो।
अब एक त यस्तो छ, अब यसो काट्ने मान्छे हुनु पऱ्यो घरतिर कि यसो बनाइदिए बस्यो।
खालि बाजु त जति पनि काट्ने थिए, बाजु त के गरौँ के गरौँ भन्दा घर त्यो ऊ बनाएको छ यार। फुललाई त गोड्नुपर्छ। शङ्ख किरा यस्ता हुँदो रहेछन्, यो भित्र बाहिर निकाल्दो रहेछ, यो यस्ता हुने रहेछन्।
अनि डल्लो पर्दो रहेछन् क्या यस्तो। भित्र हुने रहेछन् शङ्खे किरा, यिनीहरूलाई टच गरेपछि भित्र गइहाल्छन्।
अनि क्या ठिकै त भन्नु।
यति गर्मी छ गाइज, हामी अछाम जाँदैछौँ। यति गर्मी धनगढी।
क्या
यति गर्मी गाइज, अब मर्ने जस्तो लाग्यो। हामी धनगढीदेखि हिँड्न लाग्यो। गर्मी धनगढीमा को बस्ला मान्छे चाहिँ? केले आइस?
क्या
ए गर्मी छ मम्मी। अस्मिता
भाइरल हुन्छ भनेर बनाएन।
इन्टरटेनमेन्टको लागि बना फेस पुरै। नाइ दाइ नखाने काँक्रा। हेलो। ए बाबा
दिदी म यति काली।
चाहिँ अहिले कहाँ हो यो, कुन ठाउँ हो मनु भन् त? यो ठाउँ चाहिँ बुढी तोला पुग्यौँ हामी अहिले। नै चाउमिन खाने म।
दिलाई।
ए भयो भयो भयो। सादा चना अन्डा खाना राति हुने अहिले 10 बजे। चाउमिन पाक्दैछ।
चाउमिन खाँदैछ, कपाल उडेर पनि अब डाँडा छुन्छ। यही हाम्रो बस हो।
भयो त। गाउँ पुगिसके। हेर्नुहोस् हाम्रो गाउँ, सबै धान काट्न बिजी छन् मान्छे। ओ my God, मैले पनि भोलिदेखि धान काट्नु पर्ने हो। हेर्नुहोस् कति सुन्दर छ हाम्रो गाउँ।